हरि खेतान क्याम्पसका कर्मचारीहरू 30 दिनदेखि धरनामा। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका स्थित रहेको हरि खेतान क्याम्पसका कर्मचारीहरूसँग केही कुरा गर्नेछु।
निजी विधान खारेज गर्न र सामुदायिक मर्म अनुसारको विधान लागू गर्नको लागि हामीहरू 23 दिनदेखि धरनामा बसेका छौँ।
तपाईँहरू अहिले हजारौँको सङ्ख्यामा विद्यार्थीहरू क्याम्पसमा पढ्छन्।
हजुर।
तपाईँहरू धरनामा बसिरहनु छ, विद्यार्थीहरूको भविष्य त अन्धकारमा जान्छ नि, के सोच्नु भएको छ यसबारेमा?
तपाईँ अहिले 11-12 को क्लासहरू सस्पेन्ड भइसकेका छन्, कोर्स कम्प्लिट गरेर फर्म भरिरहेका छन्, ब्याचलरको बिहान पढाइ भइरहेछ। तपाईँ एक एक बच्चालाई आएर तपाईँ सोध्न सक्नुहुन्छ, म झुटो बोल्न सक्छु, यहाँको कर्मचारी प्राध्यापक झुटो बोल्न सक्छ, तर बच्चाहरू झुटो बोल्दैन। बच्चा भनेको भगवानको रूप हुन्छ। बच्चासँग सोध्नु होला, एउटा पनि उनीहरूको क्लास हामीहरू डिस्टर्ब गरेका छौँ भन्दैनन् उनीहरू। किनभने जब यो 3 गतेदेखि जुन धरना स्टार्ट भयो त्यो बेला 11-12 क्लास चलिरहेको थियो। त्यो चलेको बेलामा जो जो कर्मचारी र शिक्षक प्राध्यापकको क्लास थियो र बच्चा पैसा बुझाउन आउँथ्यो, सबैजना यहाँबाट उठेर गएर बच्चाको काम गर्ने, आएर बस्ने, क्लास लिने, आएर बस्ने। र हाम्रो धरना 10 देखि 4 बजेदेखिसम्म छ। बिहानको क्लास पुरा स्मुथली चलिरहेको छ, डेमा पनि चलेको छ स्मुथली सबै कामहरू। तर किशोरी सर बारम्बार बारम्बार प्रतिबद्धता गरेर सहमति गरेर केही गर्नु भएन। त्यसपछि हामीहरूले लास्ट कदम सिडिओ अफिसमा एसपी सर र सिडिओ सरसँग बसेर कृपा किशोरी सरले सहमति गर्नुभएको छ, 7 दिनको भित्रमा हामी क्याम्पस सभा बोलाएर समस्या समाधान गर्छौँ, तर केही गर्नु भएन। त्यसपछि फेरि उन बच्चाहरू सिडिओमा गयो, बच्चाहरू आफै गएछ, किनभने यो धरना भनेको 3 जनाको संयुक्त छ, कर्मचारी, प्राध्यापक र विद्यार्थी, तिनैजनाको छ। र सबैको माग, फर्स्ट माग एउटै छ कि विधान खारेज हुनुपर्छ र सामुदायिक मर्म अनुसारको विधान लागू हुनुपर्छ। जब उहाँ केही गर्नु भएन, उल्टै के गर्नुभयो, 4 जना यहाँको कर्मचारी र प्राध्यापकले धम्काउनको लागि क्याम्पसबाट निकालिएको छ भनेर वाट्सएप ग्रुपमा पत्र पठाइदिनु भयो। र त्यो दिनदेखि अहिलेसम्म गायब हुनुहुन्छ। 5 दिनदेखि यो हरि खेतान बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख किशोरी राय बेपत्ता भएको म जानकारी गराउन चाहन्छु सबै समुदायमा।
तपाईँको धारणा कहिलेसम्म चल्छ?
जबसम्म सामुदायिक मर्म अनुसारको विधान लागू हुँदैन तबसम्म धरना चलिरहन्छ।
तपाईँहरूले कहाँ कहाँ पहल गर्नुभएको छ?
सिडिओ अफिसमा गए हामीहरू, एसपी अफिसमा गए, एसपीसँग पनि कुरा भयो। यहाँको तपाईँले थाहा छ कि छैन, सर्वदलीय सर्वपक्षीय बैठक पनि यहाँ बसेको छ। त्यो बैठक बसेर 66-68 जनाको सहभागीमा किशोरी सरको अध्यक्षतामा कमिटी गठन निर्णय गरियो, तर उहाँ उपस्थितिमा सिग्नेचर गरेर बीच मिटिङबाट उहाँ भागिहाल्नुभयो त्यहाँबाट, त्यसपछि आउनु भएन। सबै सर्वदलीय सर्वपक्षीयले निर्णय गर्यो उहाँको अध्यक्षतामा विधान संशोधन गर्ने, तर पछि गएर विज्ञप्ति के दिनुभयो त्यो म मिटिङैमा थिएन। यहाँसम्मको झुटो र अफवाह कुरा गर्ने क्याम्पस प्रमुख हुन्छ। अब हाम्रो दृढ सङ्कल्प भइसकेको छ। तपाईँले म बताउँछु, यहाँ यो विद्यार्थीहरूले यो माग गरेर हिजो गरेका छन् र सिग्नेचर 500 विद्यार्थीले के गरेको छ, हस्ताक्षर गरेको छ, तपाईँ राजीनामा दिनु, तपाईँसँग केही चल्दैन।
अन्त्यमा बताइदिनु, वीरगञ्जवासीले के भन्न चाहनुहुन्छ?
वीरगञ्जवासीलाई म एउटै कुरा भन्न चाहन्छु, यो हरि खेतान बहुमुखी क्याम्पस कसैको बपौती सम्पत्ति होइन र कसैको क्याम्पस होइन। यो हरि खेतान क्याम्पस वीरगञ्ज र पर्सा नेपालभरिकै यो सम्पत्ति हो, किनभने यो जग्गा गुठी संस्थानको जग्गा हो र यो समाजको क्याम्पस हो, समाजमा रहनु पर्छ। कोही आएर भन्छ कि मेरो क्याम्पस हो, मेरो निजी बाउको क्याम्पस हो भनेर हामीहरूलाई मान्य छैन। सामुदायिक मर्म अनुसारको क्याम्पसमा विधान लागू हुनुपर्छ र समाजमा रहनुपर्छ।
हरि खेतान क्याम्पसका कर्मचारीसँग मैले कुराकानी गर्दाखेरि उहाँले बताउनु भएको छ, हामी पीडाले धरनामा बसेका छौँ, हामी खुसीमा बसेका होइनौँ। क्याम्पस चिफको लापरवाहीका कारण हामी आज पीडित छौँ र 23 दिनदेखि धरनामा छौँ।